झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज फेरि नयाँ भ्लग लिएर हामी उपस्थित भइसकेको छौँ। अनि आज चाहिँ गाइज होइन, स्तुतिको बर्थडे हो होइन। अनि स्तुति चाहिँ अहिले चाहिँ सुतिरहेको छ। आज चाहिँ हाम्रो घरमा एउटा सानो सेलिब्रेसन पनि हुँदैछ होइन। अनि माथि मम्मीहरू पनि आउनुहुन्छ होला, अनि दिदीहरू पनि आउनुहुन्छ। अब के कस्तो हुन्छ भनेर चाहिँ भिडियो हेर्दै जानु होला, एकदम रमाइलो हुनेवाला छ। ल स्तुतिलाई यहाँ सरप्राइज दिँदै स्तुतिको साथीहरूले। ल आज को को यहाँ आइज।
स्तुतिको साथीहरू आइरहेछ है केक लिएर बिहान बिहान। माथि आइज, माथि आइज, माथि छिटो आइज आइज।
आमा यो चाहिँ पक्रिन।
ओइ लाइटर खोइ त नि।
साइडमा बस्छ।
यसको अनुहारमा हाल, केकमा चाहिँ नहाल।
यस्तो होइन, यस्तो होइन, यहाँबाट
लु न छिटो बाल्न हौ।
पोल्ला है पोल्ला।
ए त्यो मोमबत्ती ल्याइदिउँ त,
क्यान्डल ल्याएर बाल्दै।
ओके।
ओ स्प्रे सक्यो।
Happy birthday to you. Happy birthday dear Stuti. ओइ मलाई झिड्काइदिएन चाहिँ।
ये
त्यो क्यान्डल फुक अब।
क्यान्डल पनि फुक।
हे प्रभु, म सबैभन्दा छिटो मेरो भिसा लाग्यो।
विराटनगरको भिसा त लागिहाल्छ नि भोलि बिहानै।
Happy birthday Stuti.
होइन जाऊ जाऊ तिमीहरू जाऊ, हामी अहिले पछि। होइन होइन तिमीहरू साथीहरूको हो क्या अहिले सुरुमा, हामी भरे। जाऊ जाऊ।
ओके ओके, मलाई चाहिँ ठुलो खुवाए।
ठुलो खुवाइदिए एमीलाई।
तिनीहरूलाई दियो, मलाई चाहिँ यत्रो काटेर दियो। मुखमा अट्ने
केही हुन्न,
केही हुन्न।
यत्रो हुन्छ कि अझ?
भयो भयो। त्यसलाई पनि खुवाइदिनु
लिपस्टिकमा होइन नि फेरि।
त्यसलाई पनि खुवाइदिएन।
अब अङ्कल अनि यसलाई दल दिने। दल दिने।
फाइट खेलौँ ल गाइस।
यस्तो नै होइन होला।
होइन हाम्रो
हजुर।
पहिला खुवाइदिउँ न तँलाई।
मिठो पो रहेछ है केक त। हो, त्यही भएर यसले ढिलो गर्यो माथिमा।
ल
खै त बुवा?
बुवा कहाँ गयो?
भाइ स्कुल
भाइ स्कुल
छैन छैन, अनि किन यत्रो सानो दिएको तैँले?
अहिले दिन्छु नि त।
अहिले
हो त।
त्यो पनि हो।
यो त घटेछ हेर त।
छैन हौ, अलिक घटेछ।
अहिले उता गएर छैन म त देखिनँ।
सुन भिडियोको लागि भन्नु पर्दैन यस्तो।
आजै हो खानेको।
Wow, happy birthday.
Happy birthday.
ओ पक्का कपाल बाँध्छु यार म त। ओइ तेरो लक्क्यो।
हो त, अस्ति होली
होली खेल्नै पाएन। यो ठुलो भएको छ राखौँ ल। के भन्छस्? ओइ म तर कपाल लगाएर आएको यार।
म तर
उजाइ मेरो घरमा पानी सकिन्छ।
यहीँ रहेर साथीछु म तँलाई।
म चाहिँ घर गएर सुकी भयो, मलाई चाहिँ केही पनि नगर्नु।
ए उभिएर अहिले यता आइज न, केकमा लाग्छ तेल जुठो कसलाई खान्छ ल?
त्यही भएर म यता आएको।
अहिले मलाई लागेन रहेछ यता पनि आइज न, केही हुन्छ अन्डा त हो नि Face pack.
आइज सबजना दल्दियो, तिमीहरू पनि दल्दा आइज, तिमीहरूलाई नि अलिअलि।
ए होली
तेरो मेकअप।
उसको मेकअप।
होली त आज पो भयो त।
स्तुतिको साथीहरू चाहिँ अहिले बिहानै छ, 10 बजे नै केक लिएर आएछन्। अनि म त खाना पकाउनु तर्खर गर्दैछु, केही पकाएको पनि छैन। अनि उनीहरू फेरि गइहाल्ने रे, त्यही भएर हल्का स्न्याक्स खुवाएर पठाउनु पऱ्यो भने यहाँ छिटो छिटो पकौडाको लागि अलिकति गर्दैछु, चिप्स सिप्स तार्दै अब अलिअलि खुवाएर पठाउनु पऱ्यो भनेर। यस्तो पो छ त हौ, प्लान बेगारको चिजहरू यस्तै हुन्छ।
सरप्राइज हो नि त, सरप्राइज भनेको त्यस्तो हुन्छ।
सरप्राइज भनेर मलाई त लागिरहेको थियो कि यिनीहरू प्रायः आउँछन् नि त। नानीले चाहिँ छैन, अस्ति उनीहरूको पनि ड्युटी छ के छ आउँदैनन् भन्दै थियो, भरे त बिहानै बिहानै आएछन् झन्। त्यही भएर यहाँ बुढालाई हतार हतार काटकुट गर्न लाएर म मोलेर यहाँ छिटो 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 गर्दैछु, फेरि जान्छन् नि त। अन्त खालि मुख के पठाउनु, अलिअलि खुवाएर पठाउँ बर्थडेको दिन भनेर। प्याज हुन्छ होला त्यो।
ल यहाँ चाहिँ हामीले छिटो छिटो गरेर पकौडा बनाउने चाहिँ भ्याइसक्यौँ होइन। अनि यहाँ चाहिँ चिकन पनि फ्राई हुँदैछ, चिकन विङ्स फ्राई हुँदैछ। ओ
के भयो?
ऊ छिटो नि यहाँ आफू त यहाँ कस्तो फुटुस झन्डै गाइस पड्किन्छ पो रहेछ त हौ।
कालो देखेको। अन्त यहाँ चाहिँ नानीहरूको लागि चाहिँ खाजा रेडी गरिदिएको छु। आज चाहिँ स्तुतिको बर्थडे यसरी नै जाँदैछ होइन। अनि हामी चाहिँ बिहान नै स्तुतिलाई उठेपछि नै विस गरिहाल्यौँ बिहान नै, सायद क्यामेरा खिचेको थिएन होला। अनि अब आज खासै प्लान त हाम्रो के पनि थिएन होइन। अनि स्तुतिको साथीहरू सरप्राइज दिँदै आयो। अनि त्यो उठेर एकछिन यताउति मात्रै गरिरहेको थियो। अनि स्तुतिको साथीहरू सरप्राइज दिएर अनि केक काटिसक्यो। अब मैले चाहिँ यसो खाना स्न्याक्स बनाएको थिएँ, फेरि उनीहरू भोक लाग्यो होला, अलि बेर बसेँ अनि भोकाउँछन् होला भनेर मैले यसो फ्राई राइसहरू पनि फेरि बनाइदिएँ। अनि उनीहरू चाहिँ गइसक्यो अहिले चाहिँ। अनि अब चाहिँ दिजु र भिनाजु पनि आइसकेको छ फिफी फिफा। अनि अब मैले भर्खर पकाउन अब किचनमा सुरु गरिसकेको छु। अनि स्तुतिको चाहिँ अब बर्थडेको गिफ्ट चाहिँ अहिले भरे पनि छ। हामीले चाहिँ बुढाबुढी मिलेर चाहिँ दुईवटा गिफ्ट किनिदिएका छौँ स्तुतिलाई। हिजो एउटा किनेको छ, अब त्यो चाहिँ देखाएको छैन, नानीलाई सरप्राइज हुन्छ सुन्छ भनेर। अनि एउटा चाहिँ हामीले कि गिफ्ट लिइदिइसकेको छौँ। अब यो चाहिँ हामी स्तुतिलाई अहिले दिन्छौँ। अनि यसले चाहिँ यही लाउने अरे क्या, एउटा ड्रेस मगाइदिएको छु मैले। नानी आउनुहोस्। अनि उसकै चोइसमा मगाइदिएको हो। अनि उसले अब यही लाउने अरे आज बर्थडेमा चाहिँ भनेको थियो। अनि अब अहिले दिइहाल्छु, अब रेडी सेडी हुन्छ होला, उसको साथी पनि आउँछ अरे, कृति आउँछ होइन, कृति पनि आउँछ भन्ने कुरा छ। अनि त्यही भएर म यो ड्रेस चाहिँ स्तुतिलाई दिइहाल्छु। ल स्तुतिलाई ह्याप्पी बर्थडे फर्स्ट गिफ्ट। ल
Thank you.
अब के छ कस्तो छ भनेर लाएर देखाउँछ हजुरलाई।
Thank
यो चाहिँ ड्रेस हो होइन, उसकै चोइसमा मगाएको। अनि अहिले लाएर देखाउँछ स्तुतिले, अनि कस्तो कस्तो छ भनेर भन्नु होला। अनि स्तुतिलाई थाहा छ, अब यो पक्कै पनि बर्थडेको भ्लगमा धेरैजनाले बर्थडे विस गर्नुहुन्छ ह्याप्पी बर्थडे, त्यसको लागि अहिले नै भन्दै
सबैजनालाई thank you so much. यति धेरै मैले इन्स्टाग्रामहरूमा पनि मेरो सबैको त रिप्लाई दिनु पाइनँ मैले होइन, तर कति धेरैजनाले एकदम पुरै प्याराग्राफमा मेसेजहरू पठाइराख्नु भएको छ, एकदमै स्विट स्विट सबैजनालाई स्टोरीहरू हालिदिइराख्नु भएको छ होइन। Thank you so much सबैजनालाई यति धेरै माया गरिदिनु भएकोमा, मलाई विस गरिदिनु भएकोमा सबैलाई thank you so much.
ल स्तुतिको thank you speech पनि भइसकेको छ। अब चाहिँ हामी किचनतिर पनि लाग्नुपर्ने हुन्छ। अनि भिडियो पनि हिजोको भ्लग एडिट हुँदैछ। यहाँ मिस्टर के के पाउ।
Hello, lots of love.
ल हाम्रो यहाँ गेस्टहरू आइसक्छ,
हेलो,
फिपी फिपा आइसकेको छ स्तुतिको बर्थडेको लागि।
त्यही त आउनु
बिचरा दिजु अघि राम्री भएर आइसकेको थियो, अहिले हबी भाँडा मोल्नलाई लुगा चेन्ज गरिसक्यो।
आदत चाहिँ मजबुर।
अनि अब स्तुति रेडी हुने रे। अनि त्यही हो, अब दिदी भिनाजु पनि आइसकेको छ। सकेसम्म हामी रमाइलो गर्ने कोसिस गर्नेछौँ आज। अनि खासै अब सबैलाई त बोलाएनौँ होइन, किनभने स्तुतिकै टुङ्गो थिएन, घरमा हुन्छ हुँदैन भन्ने थियो हिजोसम्म। अनि त्यही भएर बर्थडे खासै नमनाउने है भनेको, तर पनि उसको साथीहरू आएर उसलाई प्रायः स्पेसल बनाइदिइरहेकै हुन्छ। अनि त्यही हो। अनि दिदी भिनाजु अनि हामी घरकै छौँ आज चाहिँ। अनि मेरो उता भदैनी माइती घरमा भदैनीले अघि फोन गरेर म पनि आउँछु है फुपू भनिसक्यो। अब त्यही भएर मनाएनौँ। अनि अरू चाहिँ खासै कसैलाई पनि बोलाएको छैनौँ। अनि भदैनी चाहिँ आउँछु भन्दैछ, अनि मम्मीहरूलाई ल्याइदिनु नि त एकछिन केक सेक काट्ने बेलामा भनेर भनिदिएको छु। अनि त्यही हो, मेबी मम्मीहरू, मेरो मम्मी नानी भदैनीहरू आउनुहुन्छ, त्यही हो। अनि यहाँ चाहिँ मैले फलामको कराईमा यो मासु चिकन परपरी पार्दैछु। अनि यहाँ चाहिँ गिजार्ड छ, यो गिजार्ड खाने भनेर हामीले यो भुट्दैछौँ परपरी। अहिले भर्खरै यसलाई भर्खरै भुट्न थालेको छ। यस्तो धेरै चिज चाहिँ हामी खासै बनाउँदैनौँ होइन, थोरै तिनै नै बनाउँछौँ। यो एउटा भइहाल्यो, यो चाहिँ हामी सबैलाई मनपर्छ, मिठो लाग्छ, त्यही भएर बनाएको। चिकन मात्रै भुट्दाखेरि चाहिँ अलिक ठिकै लाग्छ, अनि यो मिक्स गरेर भुट्यो भने पनि मिठो लाग्छ, त्यही भएर एकपालि चाहिँ यही बनाएको। अनि चिकन विङ्स चाहिँ हामीले आज बार्बिक्यू गर्ने भनेर सोचेको थियौँ, फेरि हामीसँग कोइलै रहेन रहेछ एन्ड वर्कमा, अनि त्यही भएर त्यसलाई चाहिँ म ओभनमा हालिदिन्छु। त्यस पछाडि हेरौँ अहिले के के हुन्छ, अब के के खाने त्यही अनुसार बनाउने भन्ने कुरा भएको छ। त्यस्तो प्लानले केही भएको छैन, आज जे हुँदैछ सबै कुरा जे हुन्छ त्यही हुँदैछ। ल यहाँ चाहिँ चिकन विङ्स छ, मोलेर राखेको अघि नै फ्रिजमा, यसलाई चाहिँ हामी हालेर अब ग्रिल गर्छौँ।
ल गाइज, यहाँ मोमो लभरहरूको लागि होइन हामीले मोमो यहाँ तयार गरिदिएको छौँ होइन। आजको बर्थडेको दिन चाहिँ दिदीहरूलाई खाजा मोमो खाएर आज मोमो खाएर स्वागत गर्दैछौँ हामीले।
अनि कहाँ पाउनु यस्तो? Thank you, thank you.
Welcome. हिजो हामीले नुडल्ससँग मिक्स गरेर अलिकति च्यालेन्ज गरेको कि यिनीहरू मोमो खानु मन लाग्यो, मोमो खानु मन लाग्यो भनिरहेको थिएँ, मोमो खानु।
ए
अनि यसो सोच्यौँ धेरै चाहिँ बनाएनौँ हिजो, थोरै बनाएर नुडल्ससँग गरे कि।
ल अलिक बिस्तारो खाने क्या, संयम संयम। गाइज मोमो देखेपछि ऊ त्यस्तो हुन्छ होइन। हजुरहरू पनि हेर्नु होला होइन। भनेपछि दिदी पनि कति खरिनु भएको रहेछ मोमो खाने।
हो त नि,
हामीले एउटा चाखौँ न, ल्याउ न,
एउटा एउटा
मिठो भएको रहेछ है,
म भइहाल्छु भाइले लिन।
एकछिन न त, यो बोक्रा हो खाइदिन्छ त भर्खरको।
मिठो भएको रहेछ।
ल्याउ। नमस्ते। ल
हाम्रो कृति इन the house, कृति आयो।
पुच्छर हल्लाउनु थाल्यो। ल हाम्रो चाहिँ डेकोरेसन हुँदैछ यहाँ।
त्यसलाई यता माथि
बुवा चाहिँ यहाँ हेरेर मक्ख परिरहनु भएको छ।
अब बुवाको नातिनी फेभरेट नातिनी
आज त कानमा नसुन्नु न, यसो इन्जोय लिनु।
होइन, फेभरेट नातिनीको बर्थडे। अनि
भाउजू दर्शन, मम दर्शन। ल यहाँ भाउजूहरू पनि आइसक्नु भएको छ।
एउटा चाहिँ युट्युबतिर देखाउँछ त नानी, यस्तो कालो मान्छेहरू सफा पारेको।
ल यहाँ चाहिँ दिदीले
होइन, के केमिकल
सलाद डिजाइन गरिसक्नु भएको छ।
डुबाउँछ अनि।
मेरो सुक्खावाला बिरयानी त नभन्नु, fry rice
Fry rice,
अब हालिदिनु पर्छ होला।
modern fry rice.
यो चाइनिज फ्राई राइस
यो चाहिँ चना भुटेको स्पाइसी चना सुक्खा। यो चाहिँ फ्राई राइस कम बिरयानी।
अघि पड्को
ल यहाँ केक पनि हाम्रो आइसकेको छ। स्तुति चाहिँ अब फोटो सेसन गर्न आँटेको अरे।
यसले चाहिँ फोटो सेसन चाहिँ अति नै गर्छ होइन।
एक दिन अब गर्नु परेन।
ड्रेस देखाइदिएको ढिलेला डुलेला यहाँ थियो कि
उ त्यो क्यान्डल यहाँ चाहिँ स्तुतिको नाटक चलिरहेछ होइन, चटक चलिरहेछ।
चटक चटक यस्तो 2 घन्टादेखि नाटक
यसको जहिलेको बर्थडे त्यस्तै हुन्छ। अहिले मामु रिसाउने बेला भएको छ।
त्यही भएर छिटै आइहालेको म।
बाल्दै त
बाल्ने पनि एउटा चाहिएको थियो होला फेरि।
यस्तो ट्रान्सफर क्या, ट्रान्जिसनको क्या बुझ्यो।
कस्तो लाग्यो
खिच खिच हाँस्छु म।
ऊ जस्तै हाँसिस् त।
के जस्तो सुरा लाउनै नपर्ने।
यहाँ दिदी चाहिँ एकदम रेडी भइसक्नु भएको छ होइन।
ब्युटी बन्नेका म अघि नै रेडी हो नि।
ब्युटी फोन देखा
ए नक्कली कि सक्कली?
हाँसे कस्तो गर्छ देखिन्छ।
ल अब चाहिँ हामी चाहिँ यहाँ सबैजना रेडी भइसक्यौँ है।
कति क्युट।
स्तुतिको त्यही डब्बामै राख्ने हो। यसमै हो
कसले ल्याइदिएको?
यो कृति दिदीले। ल
ए दुई दुईवटा केक खेर खानु
बिहान एउटा खाइसक्यो, दलिसक्यो एउटा।
पर्दैन यस्तोले खानु अब।
त्यति मात्रै हो नभए त।
हजुरको लागि चपाती।
यहाँ हाम्रो कान्छोको गिफ्ट पनि रेडी भइसकेको छ होइन। हुन चाहिँ के के छ गुडी? प्याकेट त ठुलो छ,
मैले 100 को यति चुइगम किनेको छु।
चुइगम अरे।
खानु हुँदैन हौ चुइगम त्यसलाई।
यहाँ कृतिको पनि भ्लग छ है, कृतिको भ्लगलाई पनि अहिलेसम्म हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्नु होला होइन।
होइन म्याम, ओखरहरू
हेलो भनिदिनु नि uncle.
Hello, lots of love.
चुइगमको सट्टा ओखर।
फिफी पनि हेलो, भाइ पनि हेलो।
हेलो,
हेलो।
हेर्छु नि म जहिले।
म नि
त्यसलाई चाहिँ टेन्सन भइसक्यो होइन।
टेन्सनै टेन्सन ससको बर्थडेमा पनि धपेडी नम्बर 1। मलाई चाहिँ
यहाँ चाहिँ के खोतलेको त नि?
छैन त।
हामी सबैजना आइसक्यौँ। ल सबैजना आइसक्यौँ।
आयो त नि यो।
के आयो? यो मेरो
ल यहाँ गिफ्टको साथ हामी उपस्थित भइसकेको छौँ। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागेको छ।
ल Happy birthday to you. Happy birthday to you.
Happy birthday, dear Stuti. Happy birthday to you.
Thank you, thank you.
के मागिस् पनि भन्दैन।
भन्नु हुँदैन।
ल ये
त्यो रिभर पनि एडिबल हो।
रिबन खान मिल्छ तिमीले।
मेरो रिबन खाँदा भइहाल्छ नि।
त्यो चाहिँ स्कुल जाँदा लाउनु मिल्छ।
व्हाइट कलर छ जाने।
समृद्धिलाई काम लाग्ने।
ल समृद्धि, तिम्रो पनि
दुईटा
ठ्याक्क सकिरहेको छ।
वाइट हो
खुवाइदिनु फर्स्ट हेरौँ नि हामी पनि।
बुवालाई खुवाउँछु नि। बुवा
ल बुवा गइस।
यो चाहिँ पिङ्क भेलभेट हो।
Pink velvet.
नम नम नम।
Happy birthday to you.
कता?
Happy birthday dear Istu दिदी।
यस्तो नगरी बस्छ न, फोटो आउँछ नराम्रो।
केक मुखमा दलिने।
म दलिन्छु।
आमा
आमाकै टर्न आयो सेकेन्डमा चाहिँ।
अनि पालो पालो आउँछ नि होइन?
होइन, आमाको टर्न आउनुपर्छ नि त।
आया नानी त नातिलाई पनि भइदिनु।
ल
ल ताली आमा, ताली।
गिफ्ट चाहिँ लास्टमा दिदी।
ल भाइ बहिनीहरूलाई खुवाइदिए।
मैले खुसी भयो कि
लगभग आयो।
दादा अल्छी लाग्दै।
खै म कसलाई खुवाइदिउँ?
खुवाइदिन्छु।
Happy birthday.
ऊ पो लजाउँछ।
ऊ लजाउँदै रहेछ कि।
Happy
आमा
गाना गरेको।
झन्डै दाँत फुस्क्यो।
झन्डै बर्थडेको दिन पनि भेट।
अन्त
यस्तो खाने काम मात्र गर्छ, हाम्रो गिफ्ट आइदिन।
अलिअलि मात्र खुवाइदिनु।
Listen to दिदी।
त्यो राख, अडिङको दिने हो।
इफेक्ट पनि राख्छ।
डेट नटप्ने।
मेरो पालो खुवाइदिएछ।
त्यहीबाट हो, त्यहीबाट।
धेरै खाइसक्यो। Happy birthday नानी।
Thank you.
Happy birthday. Happy birthday.
नानी त दिदीको नगर भिडियो।
खै त बिबीलाई खुवाइदिएको?
खुवाइदिन्छु बिस्तारो, हतार गर्नुहुन्न के। ल है।
ल माइजू माइजू।
के दिस?
खै त
हजुर मलाई
अब गिफ्ट
ए पालो आमा त दिइसके।
हुन्छ।
मुखमा चल्छ नि मामु।
प्रीति जाऊ न।
तपाईँ जानु न, आन्टी जानु।
हामी त गइसक्यौँ।
म त आन्टी जानु भइसक्यो।
उहाँ कृतिको पनि खिच्देऊ, उ त्यहाँबाट खिच्देऊ त।
मम्मी बाबालाई म खुवाइदिन्छु सुरुमा। सुरुमा त बर्थडे गर्दा खुवाउने होइन र।
अन्त नि।
ओइ, अब आएन त।
दुईजना सँगै।
बर्थडे।
तालिया।
म त यो
के हो छ्या, तिमी त रेकर्डै नथिचिकन फेरि
यो देख्दाखेरि रेकर्ड भइरह होला
जहिले जहिले अब फेरि
होइन, यहाँ यस्तो यस्तो हुँदो रहेछ नि त, मलाई के थाहा त नि, 0 0 देखिरहेको।
ल फेरि रिटेक रिटेक रिटेक।
जस्तो गर न, यस्तो अलिकति।
यहाँ रिटेक हुँदैछ है गाइज।
चुप लाग्छ।
यो चाहिँ रिटेक हो है।
ल कृति कति के के लिएर आएको के?
छैन हौ,
पनि ल्याएको छ,
कृतिको बर्थडे चाहिँ बुके पनि है। बुके यो केक।
अँ सबै हो। ल भयो, खाइसक्यो।
अब सक्यो बर्थडे।
गिफ्ट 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 यो दिनु पर्यो नि।
यो चाहिँ
ल गाइज, अब चाहिँ गिफ्ट दिने पालो होइन।
ल गिफ्ट यो हाम्रो तर्फबाट।
Thank you, thank you.
ल यो पैसा चाहिँ अब चट्ट होइन, अब गिफ्ट त के दिइहाल्यौँ होइन।
त्यहाँ हजुर केही देखेको छैन।
ल गिफ्ट त दिइहाल्यौँ होइन, अनि अब यो चाहिँ
Thank you.
ल यहाँ चाहिँ छ, ल कति छ ए रहेछ। यो चाहिँ के अरे, यो चाहिँ प्रार्थना दिदीको तर्फबाट स्तुतिलाई दिनु भनेको थियो। यो चाहिँ प्रार्थना ठुलो मामुको तर्फबाट स्तुतिलाई birthday gift किन्नु रे भनेर।
Thank you so much. Thank you.
Birthday gift किन्नु भनेर। लिन नि।
खतरा छ जस्तो छ यो चाहिँ गोल्डनमा।
Thank you. यो ब्याग फेरि आयो।
टाइम
जसको बर्थडेमा यही ब्याग।
अब के के छ हौ, मलाई पनि थाहा छैन।
दिदीलाई हेर्छिन्छ नि त।
Thank you.
Happy birthday to you.
Thank you.
Happy birthday.
Thank you.
टिका लगाइदिनु पर्यो।
के हो के हो फुल?
केकको टिका।
हो नि, आज मुखमा दसैँ छ।
कस्तो
नाइ, अघि बिहान मैले पुरै उ गरिदिएँ।
होइन, अहिले मजाले लगाइदिइसकेको छ क्या मम्मीले, टुक्क वाइट टिका लगाएर।
ल अब खानु के गरे?
केक खाने कि खाना खाने?
म पनि टेस्ट गर्छु।
केक खाने।
केक खानु पऱ्यो नि।
केक गरेर फेरि डिजर्ट खाँदा हुन्छ नि।
कति छिटो बढ्यो है भाइ त।
ल यहाँ केक खाना सुरु।
भाइ बाबु त्यो मेरो फोन दिएन।
के को आवाज आइरहेछ?
यतिकै थियो जस्तो।
थिएन होला।
थियो होला।
भाइ लानु।
Thank you.
Chowmein restaurant. के को हो त्यो? के भन्नु? थपनी के को थपनी खानु खानु?
अब माम खानुपर्छ अनि लास्टमा डेजर्ट।
तैँले खाने त हो नि यो भोलि यो सबै।
के हो थप्पी थप्पी? बुवालाई थपिदिएको हुन्छ नि।
यो बटम खाने, यो बटम के हो यो?
बुवा फेरि माग्नुहुन्न, लजाउनु।
माग्नु पो पर्छ त, यत्रो केक छ।
मागी मागी खानुपर्छ, तर अहिले भात पनि खानुपर्छ।
हेर्छु मैले त खानेछु।
के हुन्छ?
आमा तेस्रो, ओइ तेस्रो लट। आमामा।
म त खाइनँ।
नमिठो रहेछ हौ केक।
फर्स्टको देखाएँ, सेकेन्डमा त
पोख्यो केक।
यहीँ बसेको सजिलो हुन्थ्यो होला, तर मम्मीलाई
कोक त त्यही दिएर।
ल हाम्रो चाहिँ यहाँ अब खाने कार्यक्रम सुरु भयो होइन, केक काटिसकेपछि।
कस्तो फ्राई गर्दै
अनि दिदी कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
हो, अनि भाउजूलाई कस्तो लागिरहेछ त?
रमाइलो। भोक लाग्यो।
मम्मीलाई?
मम्मीलाई झन् रमाइलो। नातिनीको बर्थडे खानु पाउँदा
त्यही त रमाइलो हुन्छ नातिनी।
अनि समृद्धिलाई कस्तो लागिरहेछ?
झन् रमाइलो सबभन्दा धेरै।
हो।
ऊ त मस्केकी त अघि।
र अब चाहिँ हाम्रो खानेपाली आइसकेको छ, सबै सकिसक्छ, आमाहरू पनि गइसक्छ। अब हामी प्रीति र म खाँदैछौँ, मामाहरू आउँदैछन् त।
बर्थडे पनि सक्दैन फेरि।
सक्यो बर्थडे गाइस। यो चाहिँ मैले बनाएको हो है, अघि देखाइसक्यो, देखाइसकेन के अरे मोइतो, म चाहिँ मोजितो भन्छु जहिले।
मोइतो।
गुड। यहाँ चाहिँ हाम्रो खानेकुरा प्रीति र म खाँदैछु। मैले चाहिँ दिनु आँटेको आज।
कस्तो चब्बी अनि त्यो माथि कस्तो क्युट अरे।
हाम्रो चाहिँ टिकटक अनि इन्स्टाग्राममा पनि फोटोहरू हेर्नु छ भने चाहिँ फलो गर्नु होला है।
म त हाल्दिनँ, टक्क हाल्छस् त।
एकाएक तेरो फेभरेट हुन्छ जस्तो लाग्यो फ्राई राइस।
आन्टीको हातको खाना चाहिँ मान्नुपर्छ। कसम।
अनि यता
ल यो चाहिँ मोजितो, मोइतो।
यो चाहिँदैन, यो उता राख्नु।
आज चाहिँ मोइतो पनि छ है हामीसँगै। हाम्रो चाहिँ यहाँ अब खाने कार्यक्रम सुरु भयो।
ठिकै छ।
बुवा खाएँ ल भन्नु न। अनि ढिङ्कुली कस्तो लाग्यो?
ढिङ्गुली मिठो छ त।
ढिङ्कुली कस्तो लाग्यो बुवा? मिठो लाग्यो अरे।
बुवा
तर थाहा छैन ढिङ्कुली भनेको, डायमन्डलाई ढिङ्कुली भन्छ।
डायमन्डलाई ढिङ्कुली खाएँ ल भन्नेले ढिङ्कुली भन्छ क्या।
अरे ढिङ्कुली भएको छ नि त, फेमस भएको छ क्या ढिङ्कुली हो क्या अहिले चाहिँ
कहाँ सुनेको भन्ने सुन्दैछ।
अनि यो कहाँ डायमन्ड हो त?
भनेको नि एउटा कुरो।
अघि पनि ढिङ्गुली, ढिङ्गुलीबाट
ढिङ्कुली खानेन,
खाऊँ न ढिङ्कुलिक। यो त ढिङ्कुलिक होइन त, यो त ढिङ्कुलिकको भाइ जस्तो छ।
जे कुलिक भए पनि त्यही हो।
ढिङ्गुली
एउटा विङ्स खाऊ प्रीति, एउटा विङ्स खाँदै खाँदैन तिमीहरू
अब खाएको नि यत्रो मिठो मिठो बनाउनु भएछ।
खै मिठो चाहिँ नि ढिङ्कुली खानेन।
यहाँ चाहिँ घसिटो घसिटो
त्यो पनि ढिङ्गुलिक त हो नि।
चाँचे
पानको
ढिङ्कुलीको भित्री घर।
एक प्रकार कस्तो भनिदिएको।
आफन्त पर्छ होइन।
यहाँ पापड खायो।
ह्याप्पी बर्थडे
ढिङ्कुलिक त पनि मिठो भएको रहेछ।
झिङ्कुली चाहिँ के हो?
जे पनि ढिङ्गुलिक के।
यति बेला हेर त, यति बेला कस्तो बोल्छु त्यति बेला।
कहिले
स्टोरीको
गएर घटेको थिएँ।
अनि पोहोरको।
स्टोरीको।